ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ, केही मानिस सबैका हुन्छन्, केही मानिस कसैका पनि हुँदैनन्। किन? सबैका हुने मानिस कस्ता हुन्छन्? यसको स्वभाव निष्कपट र सरल हुन्छ, सहयोगी र दयालु हुन्छ, अहंकार रहित हुन्छ, सबको सम्मान गर्ने हुन्छ। किन सबैका हुन्छ? उनीहरू स्वार्थभन्दा सम्बन्धलाई महत्त्व दिन्छ। कसैलाई प्रयोग गर्दैनन्, कसैलाई तुच्छ ठान्दैनन्, सुखमा मात्र होइन दुःखमा पनि साथ दिन्छ। उदाहरणको लागि गाउँको त्यो व्यक्ति जसले कसैको विवाह, कसैको बिरामी, कसैको दुःखमा सधैँ उपस्थित हुन्छ। शिक्षक जो सबै विद्यार्थीलाई समान दृष्टिले हेर्छ। परिवारको सदस्य जसले आफ्नो भन्दा अरूको खुसीमा आनन्द मान्छ। यस्ता मानिसहरूलाई समाजले भन्छ, यो त सबैको मान्छे हो। कसैका पनि नहुने मानिस कस्ता हुन्छ? स्वभाव अत्यधिक स्वार्थी हुन्छन्, अहंकारी हुन्छन्, अरूको भावनाको कदर नगर्ने हुन्छन्, अवसरवादी हुन्छन्। उनीहरू सम्बन्धलाई प्रयोग गर्छन्, फाइदा हुँदा नजिक, काम सकिँदा टाढा हुन्छन्, आफ्नो गल्ती स्वीकार्दैनन्। उदाहरणको लागि साथी जसले काम पर्दा मात्र फोन गर्छन्, नेता जसले चुनावपछि जनतालाई बिर्सन्छ, परिवारमा पनि आफ्नो मात्र सोच्ने व्यक्ति। अन्ततः यस्तो मानिस एक्लिन्छ। धन, पद, शक्ति भए पनि मनबाट कोही साथ हुँदैन। आध्यात्मिक निष्कर्ष, जो मबाट चल्छ ऊ एक्लो हुन्छ, जो हामीबाट चल्छ ऊ सबैको हुन्छ। सबैको हुनको लागि ठुलो धन चाहिँदैन, ठुलो हृदय चाहिन्छ। सारमा भन्दा स्वार्थले मानिसलाई एक्लो बनाउँछ, प्रेमले मानिसलाई सबैको बनाउँछ। मानिसको घर कसरी बिग्रिन्छ? मानिसको घर परिवार अचानक बिग्रँदैन। यो सानो सानो कमजोरी, व्यवहार र सोचको कारण बिस्तार बिस्तार भत्किन्छ। पहिलो, अहंकार, इगो। म नै ठिक, अरू सबै गलत। यही सोचले सम्बन्ध बिगार्छ। गल्ती स्वीकार नगर्ने, माफी माग्न नजान्ने, सधैँ आफू ठुलो देखाउन खोज्ने, अहंकार भएको घरमा प्रेम टिक्दैन। सम्पत्तिको झगडा, कमाइको तुलना, मेरो तेरोको भावना, यी सबै स्वार्थ र पैसाको लोभ। जब पैसा सम्बन्धभन्दा ठुलो हुन्छ, घर भौतिक रूपमा रहन्छ तर भावनात्मक रूपमा टुट्छ। मनको कुरा नखोल्नु, यो संवादको अभाव, समस्या दबाएर राख्नु, सुन्ने भन्दा बढी बोल्ने हुनु। जहाँ संवाद बन्द हुन्छ त्यहाँ गलतफहमी जन्मिन्छ। अनावश्यक शङ्का, शङ्का र अविश्वास, विश्वासको कमी, गोप्य कुरा लुकाउनु। विश्वास एकपटक टुटेपछि पुनः जोड्न गाह्रो हुन्छ। कसैको पनि कदर नगर्नु, प्रेम र सम्मानको कमी, अपमानजनक भाषाको प्रयोग गर्नु, भावनालाई हल्का रूपमा लिनु। घर प्रेमले टिक्छ, डरले होइन। आध्यात्मिक निष्कर्ष, घर भत्काउने कारण बाहिरभन्दा बढी भित्र हुन्छ। मन बिग्रियो भने घर बिग्रिन्छ। जहाँ धैर्य, माफी, संवाद र सम्मान हुन्छ, त्यो घर सधैँ बलियो रहन्छ। सारमा भन्दा घर इँटाले होइन, व्यवहारले टिक्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।